सर्वप्रथम त्रिएक परमेश्वरलाई धन्यवाद, साथै ख्रीष्टको न्यानो अभिवादन सबैलाई जय मसीह। हामी बिहानको 9 बजेको हामी डिभोसन क्लासमा हामी आइसकेका छौँ र हामी सुरु प्रार्थना गर्छौँ। आज 21 दिनको उपवासको प्रार्थना आज 6 दिन भएको छ अनि दानियल पनि 6 अध्याय नै आज बाइबल अध्ययन हुनेछ। अनि हामी सुरुको प्रार्थना गर्नेछौँ अनि गीत भजन गाउनेछौँ अनि आराधना गर्नेछौँ। अनि त्यसपछि अब जीवित वचन हामी पढेर चाहिँ प्रार्थना गर्नेछौँ। विश्व राष्ट्रको लागि नै हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हामी सुरु प्रार्थना गरौँ। हालेलुया। त्रिएक परमेश्वर, हामी हजुरलाई धन्यवाद दिँदै हजुर चरणमा आउँदछौँ। रातभरि जीवनको लागि धन्यवादी छौँ। अनि सुन्दर बिहान सुन्दर जीवन फेरि पनि दिनुभयो हामीलाई। 9 बजे समय प्रभु लाइन बत्तीले साथ दिनुभएको छ, धन्यवाद तपाईँलाई येशू मसीह। अनि हामीलाई सहायता गर्नु सब येशू। हामी गीत भजन गाउनेछौँ, आराधना गर्छौँ, हजुर चाल्नु भएको होस्।
अगुवाई गर्नुभएको होस् प्रभु।
अनि हामी प्रार्थना गर्छौँ, हजुर चाल्नु भएको होस्, हजुर वचन पर्छ उचाल्नु भएपछि प्रार्थना गर्छौँ।
वचन पढ्छौँ, प्रार्थना गर्छौँ प्रभु, हरेकमा सहायता गर्नुहोस् प्रभु।
विश्व देश मण्डली विश्व परिवारमा नै आज दिनभरिको जीवन सुरक्षा र अनुग्रह मिलोस् भनेर प्रार्थना गर्छौँ। प्रभु येशू, पवित्र जीवन जिउन सकौँ आज दिनभरि, कुनै पाप र गल्ती गर्न नपरोस् भनेर प्रार्थना गर्नेछौँ।
Yes, Lord, hallelujah. Yes, thank you, Jesus.
पवित्र आत्मा हामीलाई गाइड गर्नुभएको चाहिँ बिन्ती छ। अनि सम्पूर्ण सेवा यो समय जीवन आत्मा प्राण शरीर नै तपाईँको वेदीमा राख्दै हामी आशिष अनुग्रह माग्छौँ र अगुवाई पनि माग्छौँ येशू मसीहकै नाममा, आमेन।
Amen.
हुन्छ, हामी 1 नम्बर कुरो गाएर परमेश्वरलाई उचालौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 हालेलुया। क्रुसको बलिदानमा रगत बगाउनु भयो। क्रुसको बलिदानमा रगत बगाउनु भयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनु। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनु भयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 हालेलुया। उहाँको पुनरुत्थानमा अनन्त विजय ल्याउनुभयो। उहाँको पुनरुत्थानमा धन्यवाद, यो क्रुसले प्रभु उचालिनु भएको छ। अनि हामी क्रुस यहीँ राखेर हामी भजनतर्फ जानेछौँ। भजन नम्बर 308 र 5 85 85 भजन गाएर परमेश्वरलाई हामी उचालौँ। इजरायलीहरूलाई आज प्रस्थान गर्नुभएको गीत आज हामी यसै प्रस्थान हुनेछौँ, हामी पनि पार हुनेछौँ स्वर्गतिर। हालेलुया। ल।
परमेश्वरलाई धन्यवाद। साँच्चै यो गीतले चाहिँ एकदमै हामीलाई आशिष मिल्दछ। मलाई एकदमै सुरुमा आशिष मिलेको ब्रिटिस तालिममा धनकुटामा जाँदाखेरि यो गीत गाउनुभएको थियो सरहरूले। म यति साह्रो मलाई रुन आयो, रोएको रोके भएकोमा त यति साह्रो मलाई आशिष मिलेको थियो। किनकि दिनमा हामीलाई इजरायलीहरूले जसरी डोराउनु भयो परमेश्वरले उजाड स्थानमा 40 वर्षसम्म भने आज हामी त्यसरी डोरिनु पर्दछ। बिना गनगन बिना शर्त प्रभु येशूपछि लाग्नेहरूले जीवन पाउनुभयो होइन। उहाँहरू विजय हुनुभयो भने उहाँले गाउनुभएको गीत हो। अनि गनगन गर्नेहरू प्रभुको महिमा नगर्नेहरू के भए, मरेर गए होइन। तर पनि धन्यवाद भने उहाँहरू चाहिँ खुसी भएर गीतहरू गाउनुभयो भने दिनमा बादल रातमा आगो खम्बा भएर होइन उहाँले डोराउनु भयो हाम्रो पुर्खाहरूलाई भने आज हामी पनि यसरी डोरिनु पर्दछ। आमेन। आज यही भजन गाएर परमेश्वर उचाल्यौँ भने हामीलाई साँच्चै नै जीवन छ। हुन्छ, हामी गीत भजन यहीँ राख्नेछौँ अनि हामी आराधनामा जानेछौँ। अब आराधना जानुभन्दा अगाडि म परमेश्वर जीवित वचनमा एउटा अध्याय पढेर हामी अगाडि बढ्नेछौँ, खडा हुनेछौँ हामी। यहाँ सुसमाचार यूहन्ना 4:23 र 24 यस्तो लेखिएको छ उहाँको वचन। तर बेला आइरहेको छ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। आमेन। अनि 24ले भनौँ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हालेलुया। त्यसले गर्दाखेरि अहिले हामीलाई खोजिराख्नु भएको छ, कसले मेरो आराधना गर्दैछ, मेरो आराधना कसले गर्दैछ छैन। उहाँले हामीलाई स्वर्ग निहालेर हेरिराख्नु भएको छ। हामीले जानेर होइन नजानेर पनि उहाँले हामीले आराधना चढाउनुपर्छ। नजानेर हामीले गीत भजन गाएर उहाँको हामीले महिमा गर्नुपर्छ, उहाँको नामलाई उचाल्नु पर्दछ। आमेन। र उहाँले गर्नुभएको कार्य धेरै छन्, तर हामीले थोरै जति धन्यवाद दिए पनि थोरै नै हुन्छ। हाम्रो परमप्रभुलाई हामी उचालौँ। सत्य आत्मा भएर हृदयभित्रैबाट खोलेको अनि शब्दले चाहिँ उहाँलाई महिमा हुन्छ। हालेलुया। प्रभु येशू हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै हजुर सत्य आत्मा हुनुहुन्छ, शुद्ध र जीवित हुनुहुन्छ। हामी मलकीले मानिसको पापलाई क्षमा गरिकन आज हामीलाई जीवन दिने येशू, हामी हजुरलाई धन्यवाद दिन्छौँ। दिनभरि बिहानी साँच्चै नै हामीलाई डोराउनु भएको छ। पिता पुर्खालाई जसरी नै दिनमा बादलको खम्बा भएर रातमा आगोको खम्बा भइकन ज्वालो भइकन डोराउनु भयो। धन्यवाद प्रभु येशू। ओ रिबा बरा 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 सन्दरा, हाम्रो पापहरू सबै क्षमा गर्नुभयो, रद्द गर्नुभयो धर्महरूलाई प्रभु। पिता पुर्खाको श्रापहरूलाई हजुर कलवरी रगतले धोइदिनु भयो। यशायाह 1:18 पद अनुसार हजुरलाई धन्यवाद भन्छौँ।
अवसरबाट, जीवनबाट
बनाइराख्नुभयो, हामीलाई प्रेम गर्नुभयो, आफ्नै ईश्वर बनाउनुभयो र आमाको गर्भमा हुँदै हामीलाई ल्याउनुभयो।
हालेलुया। बारो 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 मेरो आमाको गर्भमा मलाई मर्न दिनु भएन।
तपाईँ आउन आज तपाईँले आज हामीलाई नचिन्नु भएको भए हाम्रो अन्धकार तर तपाईँले आज हामीलाई चिन्नुभयो, हाम्रो भविष्य उज्यालो पार्नुभयो, उज्यालो दिनुभयो प्रभु।
मर्न दिनु भएन प्रभु। मेरो बाटोमा हजुर मर्नुभयो अनि आज मलाई बचाउनु भयो। धन्यवाद धन्यवाद प्रभु। बारा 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 हजुरले मेरो पापबाट मलाई आफ्नो हातले तानेर मलाई उचाल्नु बचाउनु भयो।
तपाईँ संसारको ज्योति हुनुहुन्छ, बाटो हुनुहुन्छ, जीवन
भोग गर्न आज सिकाउनु भएकोलाई धन्यवाद छ येशू। आज विजयको भण्डारहरू राखिदिनु भयो, धन्यवाद छ। शत्रुले जति आक्रमण गरे पनि छुनै सकेन, धन्यवाद। तपाईँलाई भेट्नै सकेन। दाउदलाई कहिले भेट्दैन प्रभु येशू, दाउदलाई कहिले भेट्न सकेनन्, दाउदलाई कहिले मार्न सकेनन्। आज मेरो जीवनमा यस्तै काम हजुरले गर्नुभएको लागि धन्यवाद छ हजुरलाई प्रभु। ओ
धन्यवाद, तपाईँको आराधना, प्रशंसा, प्रशंसा, धन्यवाद, धन्यवाद, जति धन्यवाद दिन
कतिचोटि मलाई लुकाउनु भयो, कतिचोटि मलाई भगाउनु भयो, कतिचोटि मलाई नबोल्ने बनाउनु भयो, धन्यवाद छ। कतिचोटि मलाई नहिँड्ने बनाउनु भयो, धन्यवाद।
धन्यवाद नदिन सक्दैनौँ प्रभु। बिहान पनि, दिउँसो पनि, राति पनि तपाईँको प्रशंसा गर्न पाउनुभयो।
कतिचोटि मलाई नदेख्ने बनाउनु भयो, धन्यवाद प्रभु येशू। हालेलुया।
हामी साँच्चै नै यसरी नै तपाईँलाई चलाइदिनुहोस्, तपाईँको नजिक आउन सक्नु तपाईँलाई धन्यवाद जग्गामा प्रभु।
अचम्म आश्चर्य कार्य जीवनमा धेरै गर्नुभएको छ हजुरले। हजुरलाई धन्यवाद दिन्छु मेरो परम प्रभुलाई।
Yes, Lord.
आफ्नो महिमा आफ्नो वशमा पार्नु भएको लागि धन्यवाद हजुरलाई।
Thank you, Jesus. आराधना।
यो शरीरको हरेक अङ्गले हजुरलाई प्रशंसा चढाउँदछु, हजुरलाई उचाल्दछु।
Lord, yes, yes, yes,
हालेलुया। हामीलाई गल्नु दिनुभएको छैन, थाक्नु दिनुभएको छैन, धन्यवाद छ। शरीर बुढेसकाल भए पनि प्रभु जवान तुल्याउनु भएको छ, धन्यवाद। आफ्नो वचन दिएर, आफ्नो साहस दिएर आज पृथ्वी होलमा आफ्नो वचन पुर्याउनु भएको लागि, आफ्नो गवाह, आफ्नो साक्षी पुर्याउनु भएको लागि धन्यवाद हजुरलाई प्रभु येशू। प्रत्येक मानिसहरूलाई सुधार्दै हुनुहुन्छ त्यो भिडियोबाट, त्यो वचनद्वारा, आराधनाद्वारा प्रभु हरेक मान्छेहरूलाई परिवर्तनमा ल्याउँदै हुनुहुन्छ, धन्यवाद छ। पश्चाताप गर्ने एउटा मौका दिँदै हुनुहुन्छ, धन्यवाद हजुरलाई प्रभु येशू। रोग बारा पारा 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 रे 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 येशू हेन्दोरी लबा सन्दा छ।
yes, धन्यवाद। Thank you, Jesus.
प्रभु धन्यवाद भन्छौँ, धन्यवाद। यसै बिहानको 9 बजेको यो समय हजुरले दिनुभएको प्रभु येशू, 9 बजे समयमा हामीले आराधना गर्ने मौका समय दिनुभयो। लाइन बत्तीमा पनि तपाईँले आशिष दिनुभएकोलाई धन्यवाद छ प्रभु। हामी यतिजना मिलेर गीत भजन गाएर, झालीका घन्टाहरू बजाएर, मादलहरू बजाएर तपाईँ महिमा गरेका छौँ प्रभु। सबै कुरा स्वर्गमा ग्रहण योग्य होस्, स्वर्गमा सुनाइ होस्, संजमान होस् त्यो सिंहासनभित्र प्रभु येशू। धन्यवाद तपाईँलाई। हामीले नजानी नजानी गीत गाएको आफ्नो शैली, तपाईँको शैली, हाम्रो भाकामा, तपाईँको भाकामा चढाएको आराधना ग्रहण गर्नुहोस् लर्ड। पाखण्डी जस्तो होइन, घमण्डी जस्तो नहोस् यो आराधना प्रभु। तपाईँलाई साँच्चै नै यूहन्ना 4को यस प्रभुले भनेअनुसारले हुन सकेको होस्। हालेलुया, हालेलुया। धन्यवाद छ। प्रशंसा महिमा धन्यवाद ज्ञापन मानिले तपाईँ सबै कुरा चढाउँछ पितालाई पुत्रलाई नाममा, आमेन।
Amen.
प्रभुलाई धन्यवाद छ।
Thank you, Jesus.
गीत भजनले, आराधनाले परमेश्वरलाई उचालेका छौँ। प्रभुको महिमा होस्। यो आराधनाले चाहिँ विश्वलाई छुटकारा मिलेको होस्। हामी अब वचनमा पढ्नेतिर जानेछौँ। दानिएल 6 अध्याय पढेर प्रार्थनामा जानेछौँ है त। हस् त, जय मसीह। हाम्रो ग्रुप टिमहरूलाई 30जना प्रभुको जनलाई सारा विश्वमा रहनुभएका छोराछोरी सबैलाई हामी ख्रीष्टको नाममा जय मसीह भनेको हामी टिमबाट पनि। र म वचन पढ्न सुरु गर्नेछु। दानिएल 6:1 यस्तो लेखेको छ, दानिएल सिंहको खोरमा। आमेन।
Amen.
अनि 1 यस्तो लेखेको छ, सम्पूर्ण राज्यको शासन गर्नलाई 120 जना प्रान्तका बडा हाकिमहरू नियुक्ति गर्न दारालाई मन लाग्यो।
2मा तीमाथि 3 जना अध्यक्ष नियुक्त गरिए, जसमध्ये दानिएल एक थिए। राजाको काममा हानि नहोस् भनेर ती प्रान्तका बडाहाकिमहरू उनीहरूप्रति उत्तरदायी गराइए।
3। अब दानियलले असाधारण गुणहरूद्वारा आफैलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूका बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे। आमेन।
4मा तब अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूले दानियलको विरुद्ध अभियोग लगाएका निम्ति सरकारी काम कार्यवाहीहरूमा तिनको दोष खोज्न लागे, तर त्यस गर्न उनीहरू असमर्थ भए। उनीहरूले तिनका कुनै पनि भ्रष्टाचार भेटाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य थिए र तिनी नत्र भ्रष्ट न
लापरवाही
लापरवाही र नै थिए।
नै। आमेन।
5मा अन्तमा ती मानिसहरूले भने, हामीले यस दानियलको विरुद्धमा अभियोगको लागि उसका परमेश्वरको व्यवस्था सम्बन्धमा बाहेक कुनै पनि आधार कहिले पाउन सक्ने छैनौँ।
6मा यसकारण अध्यक्षहरू र
प्रान्त।
प्रान्तका बडा हाकिमहरू एउटा समूह भई राजा कहाँ गएर भने, हे महाराजा दारा, अमर रहून्।
7मा राजकीय अध्यक्षहरू, प्रान्तका बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू सबैले यो मन्जुर गरेका छन् कि राजाले एउटा आदेश निकाल्नुपर्छ र त्यस आदेशलाई लागू गर्नुपर्छ, जसद्वारा आगामी 30 दिनसम्म हजुर बाहेक कुनै देवता वा मानिसलाई कसैले प्रार्थना गरे भने हे महाराजा, त्यस्ता व्यक्ति सिंहको खोरमा फालिनेछ।
छन्। 8। अब हे महाराजा, लिखित रूपमा यो आदेश निकाल्नुहोस् र खारिज हुन नसक्ने मादी र फारसीहरूका ऐन बमोजिम यो आदेश बदली हुने छैन।
9मा यसकारण राजा दाराले लिखित रूपमा यो आदेश निकाले।
10मा जब दानियलले यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गरे।
गर्थे।
11मा तब ती मानिसहरू समूह बनाएर गएर दानियलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेका उनीहरूले भेटाए।
12मा यसैकारण उनीहरू राजा कहाँ गए र उनलाई उनको राजकीय आदेशको बारेमा भने, हे महाराजा, के आगामी 30 दिनको अवधिभर जसले हजुरलाई बाहेक अन्य कुनै देवता वा मानिसलाई प्रार्थना गर्छ त्यो सिंहको खोरमा फ्याँकिनेछ भनी हजुरले एउटा आदेश प्रकाशित गर्नुभएको छैन र? राजाले जवाब दिए, हो, मादीहरू र फारसीहरूका ऐन बमोजिम जुन चाहिँ खारेज हुन सक्दैन त्यो आदेश
स्थायी।
स्थायी छ।
13। तब उनीहरूले राजालाई भने, हे महाराजा, यहुदाबाट देश निकाला गरिएकाहरूमध्ये एकजना दानियलले हजुरको वा हजुरले लिखित रूपमा जारी गर्नु भएको आदेशको वास्ता गर्दैनन्। उनी अझै पनि दिनमा 3 पल्ट प्रार्थना गर्दछन्। आमेन।
14मा जब राजाले यो कुरा सुने उनी अत्यन्तै दुखित भए। दानियललाई छुटकारा दिने उनले निर्णय गरे र तिनलाई बचाउन सूर्य अस्ताएसम्म हर प्रयास गरे।
15मा त्यसपछि ती मानिसहरू समूह भएर राजा कहाँ गएर उनलाई भने, हे महाराजा, याद गर्नुहोस् कि मादीहरू र फारसीहरूका ऐन बमोजिम राजाको कुनै पनि आदेश वा उर्दी बदल्न सकिँदैन।
16मा यसकारण राजाले हुकुम दिए र उनीहरूले दानियललाई लिएर सिंहको खोरभित्र फालिदिए। राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा दिउन्। आमेन।
17मा खोरको मुखमा एउटा ढुङ्गा लाएर राखियो र दानियलको अवस्थामा कुनै परिवर्तन नहोस् भनेर राजाले आफ्नो लाल मोहर र उनका भारदारहरूका औँठीहरूको छाप लगाए।
18। तब राजा आफ्नो दरबारमा फर्के र उनको सामु राखिएको खाना नखाई तथा कुनै मनोरञ्जन बिना नै उनले त्यो रात बिताए अनि उनलाई निद्रा लागेन।
19मा बिहान झिसमिसेको पहिलो किरणमा नै राजा उठेर आतुरीसाथ सिंहासन खोरतिर गए।
20मा जब उनी सिंहको खोरको नजिक आइपुगे, उनले दानियललाई वेदनापूर्ण स्वरमा बोलाए, ए दानियल, जीवित परमेश्वरका सेवक, के तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ?
21मा दानियलले उत्तर दिए, महाराजा अमर रहून्।
22मा मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनुभयो र उहाँले सिंहहरूका मुख थुनिदिनुभयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाएँ। महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। आमेन।
आमेन। 23 राजा अत्यन्तै खुसी भएर दानियललाई खोरबाट निकाल्ने आज्ञा दिए। अनि जब दानियल खोरबाट निकालिए तिनमा कुनै पनि चोट पाएनन्, किनभने तिनले आफ्ना परमेश्वरमाथि भरोसा गरेका थिए। आमेन।
आमेन।
24मा दानियललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुममा भित्र ल्याए र श्रीमती र नानीहरू समेत उनीहरू सिंहको खोरमा फ्याँकिदिए। अनि उनीहरू खोरको भुइँमा नपुग्दै सिंहले उनीहरूमाथि झम्टेर उनीहरूका हड्डीहरू समेत
कुरुक।
करक्क कुरुक पारेर खाए।
25मा जब राजा दाराले साम्राज्यभित्रका हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूलाई यस्तो लेखे, तिमीहरूलाई कल्याण होस्।
26मा म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ। उहाँको राज्य नष्ट हुने छैन, उहाँका प्रभुत्वको अन्त कहिले हुने छैन। आमेन।
27मा उहाँ छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ। उहाँ स्वर्गमा र पृथ्वीमा आश्चर्य कर्महरू गर्नुहुन्छ। उहाँले दानियललाई सिंहको शक्तिबाट छुटकारा दिनुभएको छ। आमेन।
आमेन। 28 यसकारण दाराको राज्यकाल र फारसी कोरेसको राज्यकालमा दानियलको उन्नति भयो।
आमेन।
आमेन।
ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। आज दानियलले निरन्तर प्रार्थना गर्नुभएको कारणले गर्दा अनि परमप्रभुमाथि पूर्ण भरोसा राख्नुभएको कारणले गर्दा उहाँको के भयो? उन्नति भयो। आमेन।
आमेन।
आज पनि हामी त्यस्तै बन्नुपर्छ। दानियलको वचन पढेर नै यो वचन आएर नि मैले पनि माछा मासु खानु छोडेको। अनि दानियलको प्रार्थना यहाँ 3 दिनमा 3 चोटि गर्नुभएको प्रार्थना मैले गराउनु विश्वास गरेपछि मैले पाएँ हो। तर म त 3 चोटि त होइन, धेरैचोटि पो गर्छु। बिहान उठ्छु, बेलुका 9 बजी 6-7 चोटि 8 चोटिसम्म गन्थेँ, फेरि बिर्सिजान्थेँ होइन। म त झन् धेरै धनी बन्छु कि 3 पल्ट त गर्नु नहुने हो कि क्या हो। प्रार्थना त दानियलले 3 चोटि मात्रै गर्नुपर्छ, मैले बुझेँ त्यसरी होइन। तर फेरि पावलले भन्छ निरन्तर, फेरि यहाँ पनि लेख्छ निरन्तर प्रार्थना गरेको भन्ने कुराहरू भनेपछि त निरन्तर भनेपछि त जति भ्याइन्छ सकिन्छ गरिराख्नुपर्छ भन्ने बुझेँ फेरि मैले हो। अनि त्यसैमा निरन्तर साँच्ची नै प्रभुमाथि भरोसा राखेर प्रार्थना गर्नु थालेँ। अनि सबै कुरा आत्मिक कुराहरू पहिला हामी चाहिँ प्रार्थना गर्दाखेरि हामीलाई आत्मिक कुराहरू आउँदो रहेछ, त्यसपछि आत्मिक कुराहरू आएपछि अनि शरीरको कुराहरू हुने रहेछ। आमेन।
आमेन।
मेरो जीवनमा यस्तो अनुभव भयो। म एउटा खाते एउटा झोला बोकेर हिँड्ने मान्छे, एउटा जेब्रा झोला बाहेक मेरो साथमा केही पनि थिएन प्रभु नपाउँदाखेरिको। जब मैले पवित्र बाइबल मेरो हातमा पऱ्यो अनि मैले एकदमै धेरै पढ्ने मैले कोसिस गरेँ। मैले बुझिनँ, मलाई प्रकाश आएन, मलाई दर्शन आएन, तर मैले पढेर सक्नु चाहिँ मलाई एकदमै इच्छा लाग्यो भित्रैबाट। अनि जति बर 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 पढ्थेँ त्यति नै मलाई शान्ति शान्ति आउँथ्यो, मलाई भित्र आत्मामा मलाई त्यति नै आनन्द आउँथ्यो। झन् खरो पढ्छु झन् मलाई शान्ति आउँथ्यो होइन। त्यसै गर्दाखेरि परमेश्वर जीवित वचन चाहिँ के त आशिषमय वचन हो। आमेन। र उहाँको वचनलाई हामीले चाहिँ के गर्नुपर्छ, एकदम ध्यान दिनुपर्छ।
आमेन।
अनि उहाँले भन्नुभएको कुराले हामीले गर्नुपर्छ। आज दानियलले परमेश्वरको भय मानेको कारणले गर्दा, दिनमा 3 चोटि घुँडा टेकेर प्रार्थना गरेको कारणले गर्दा आज बाघको खोरमा थुनिँदाखेरि पनि उहाँलाई बाघले के गरेन, हानि गरेन। आमेन। अनि आज पनि हामी यसरी नै कोरोना रोगले आज हामीलाई हानि गर्दैन, कुनै पनि रोगले आज शरीरलाई हानि गर्दैन, हामीलाई रोग लाग्दैन होइन, लाग्छ, तर हामी के हुन्छौँ, निको हुन्छौँ।
आमेन।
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 हामी चङ्गाइ पाउँछौँ। कसको शक्तिले? उहाँको वचनले, उहाँको शक्तिले हामी चङ्गाइ पाइन्छ होइन।
त्यसले गर्दाखेरि उहाँको वचन शक्तिशाली छ। तर हामीले के गर्नु पर्यो? निरन्तर प्रार्थना गर्नु पर्यो। अनि परमेश्वरमाथि हामीले के गर्नु पर्यो? भरोसा पनि राख्नु पर्यो, होइन? उति नै विश्वास, उति नै प्रार्थना हामीले गऱ्यौँ भने चाहिँ हाम्रो जीवनमा काम हुन्छ अथवा मण्डलीमा काम हुन्छ है। त्यसले गर्दाखेरि भरोसा बिना हामीले प्रार्थना गऱ्यौँ भने चाहिँ उत्तर आउँदैन। तर हामीले भरोसा मात्रै राख्छौँ, प्रार्थना गर्दैनौँ भने त्यो पनि हामीलाई उत्तर आउँदैन। भरोसा साथै हामीले के गर्नु पर्यो? प्रार्थना। प्रार्थना साथै हामीले के गर्नु पर्यो? भरोसा अथवा विश्वास, एकदम ढिट, होइन?
भरोसा
के भन्छ त्यसलाई? ढिटलाई त्यस्तो खालको हामीले भित्रबाट हामीले हुनु पर्यो, होइन? त्यसले गर्दा यहाँ 3 दिन पनि दिनमा 3 पल्ट प्रार्थना गर्दछन् भने यहाँ कति दुई ठाउँ लेखेको छ, होइन? 3 चोटि प्रार्थना गर्नुहुन्थ्यो भनेर। त्यसले गर्दाखेरि जति हामीलाई फुर्सद हुन्छ, जति हामीले समय निकाल्छ, अहिले लकडाउन भएको छ, यो लकडाउन भएको चाहिँ प्रार्थनाको लागि हामीलाई समय दिनुभएको, प्रभुको नजिक जानको लागि। हामी कति प्रार्थना गर्नु भ्याइँदैन थियो होला, काम काम काम, होइन? काम नगरेर खानै पर्यो, सबै कुरा गर्नै पर्यो, होइन? तर अहिले सबै काम बन्द गर्नुभयो। किन त भन्दाखेरि उहाँको राज्यको काम गर्नको लागि, संसारको शरीरको लागि काम चाहिँ बन्द गरेर राज्यको निम्ति उहाँले कामको लागि चाहिँ हामीलाई समय दिनुभयो आज, होइन? घरभित्रै बसेर आफ्नो परिवारसँगै रहेर आफ्नो श्रीमान श्रीमती मिलेर, होइन, आराधना गर्नु, प्रार्थना गर्नु, उहाँसँग नजिक हुनको लागि, सम्बन्ध गाँस्नको लागि चाहिँ आज हामीलाई समय दिनुभयो, लकडाउन गर्नुभयो परमेश्वरले नै है। त्यसले गर्दाखेरि हामी अहिले धेरै प्रार्थना गरौँ। धेरैलाई कोरोना लागेको छ, त्यो लागेको व्यक्तिहरू आत्तिनु पर्दैन, पश्चाताप गर्नुहोस्, घोडा टेक्नुहोस्, होइन? आफ्नो परिवारमा मिलेर सङ्गति गर्नुहोस्, प्रभुसँग सङ्गति मिलाप भएर सङ्गति गर्नुहोस्। जहाँ मिलाप हुँदैन त्यहाँ नै दुष्टले काम गर्छ, होइन? जहाँ प्रभुको सङ्गति सेवा हुँदैन, जहाँ परमेश्वर भरोसा र विश्वास राख्दैनौँ हामी, त्यहाँ परमेश्वर उपस्थित छैन। उपस्थित नभएपछि हामीलाई के लाग्छ? विभिन्न रोगहरू आउँछ, विभिन्न रोगहरू लाग्छ, विभिन्न समस्याहरू हुन्छ। तर हामीले आत्तिनु हुँदैन। परमेश्वरले मलाई बिर्सिनु भएछ, होइन भने हामी आत्तिनु हुँदैन, झन् हामी प्रभुको नजिक जान सकिन्छ। आमेन।
आमेन।
त्यो कोरोना रोगले, त्यो बिमारीले, त्यो कष्टले, त्यो ऋणले हामी के हुन्छौँ? प्रभुको नजिक जान्छौँ झन्। आमेन।
आमेन।
किनकि हामी पश्चाताप रुनु पर्यो नि त, प्रभु मैले गल्ती गरेँ, मलाई माफ गर्नु हजुरले, म यसरी रोएँ, मलाई त्यत्रो 11 रोग लाग्यो, जम्मा मसँग 13वटा रोग थियो, दुईवटा त अपरेसन गरेर मैले फालेँ, अझै 11वटा रोग थियो मेरो औँला भाँची भाँचिकन मेरो शरीरमा रोगहरू, होइन? दुई ठाउँ मैले चिरेको छु, मेरो पेट चिरेको छ, दुईवटा रोग त मैले के गरेँ, अपरेसन गरेर मैले फालेँ, तर अझ पनि फाल्ने थियो, तर मसँग पैसा थिएन। जब मैले प्रभुलाई पाएपछि मलाई कस्तो लाग्यो भने मैले पापै पाप गरेको रहेछु, मैले धर्म भन्ने कुरा राम्रो कुरा मैले के पनि गरिनँ रहेछु, अनि मलाई यसरी अनगल्ती मलाई रोग लागेछ, मैले बाइबलले मलाई शिक्षा दिनुभयो भनेपछि अब मैले पाप गर्नु हुँदैन, अब मैले गल्ती गर्नु हुँदैन। प्रभु मेरो कान समातेर राति 12 बजी उठ्ने, अनि 2 बजीसम्म, 3 बजी, 4-5 सम्म प्रार्थना गर्थेँ, प्रभु मलाई हजुरले मलाई माफी गर्नु बक्सेस् है, अब म कहिले त्यस्तो गल्तीमा गर्दिनँ। मेरो बाबुबाजेले मलाई यस्तै सिकाउनु भयो, म त्यस्तै सिकेर आएँ, त्यही कल्चरमा म हुर्केँ भने मलाई आज तपाईँले जीवित वचन मलाई दिनुभयो, मलाई हजुरले माफी गरी बक्सोस्, अब म ती कुराहरू म कहिले पनि गर्दिनँ, मलाई सिकाउँदै लानुहोस्, म कसरी जिउने मलाई थाहा छैन, बुझ्दिनँ, म सुन्दिनँ प्रभु, म आँखा पनि देख्दिनँ, यसरी प्रभुसँग प्रार्थना गर्थेँ, होइन? हाम्रो आत्मीय आँखा खोलिनु पर्दो रहेछ, हाम्रो कान खोलिनु पर्दो रहेछ। संसारको यो आँखाले त केही पनि देख्दैन, पाप मात्रै हेर्छ, संसार हेर्छ, पाप गर्छ, यो आँखाले केही पनि छैन। आत्मा कुरालाई यो आँखा कामै लाग्दैन, यो कान आत्माको लागि कामै नलाग्ने रहेछ। हामीले यस्तो हेर्नको लागि राम्रो होस् भने सुन्दरताको लागि, हाम्रो शरीरको संसारको सुन्दरताको लागि मात्रै रहेछ हाम्रो यो सबै कुराहरू, होइन, अङ्गको। तर हामी मेन चाहिँ हाम्रो भित्रको हाम्रो आँखा चाहिँ स्वर्गसम्मको लागि काम लाग्दो रहेछ, होइन? त्यसैले मैले प्रार्थना गरेँ, रुँदै रुँदै प्रार्थना गरेँ, धरधरी रोएँ, रोएँ रोएँ, प्रभुले मलाई एक हप्तामै चङ्गाइ गर्नुभयो। आमेन। अनि अहिले न दबाई खान्छु न डक्टर जान्छु, होइन?
आमेन।
सबै कुरा प्रभुले नै गर्नुभएको छ। किन त म उहाँमाथि भरोसा राख्छु। दानियलले जति त नराखौँला अरे, होइन, तर पनि भरोसा राख्न कोसिस गर्छु अनि प्रार्थनाको जीवन कोसिस गर्छु। रातमा पनि दिनमा पनि म उहाँको डर मान्छु। म भित्र हृदय मलाई डर लाग्छ, कतै मेरो प्रभुबाट म कतै गल्ती गर्दै छुइनँ, होइन? बोल्दै जाँदा पनि म कतै गल्ती बोलिनँ, सोच्दै जाँदा म कतै गल्ती सोच्दै छुइनँ। यसरी म मेरो आत्मा मेरो प्रार्थना गरिरहेको हुन्छ, चाहे भित्र जाँदा, चाहे बाहिर जाँदा, चाहे सुतिरहन्छु, चाहे खाना खाँदैछु, म प्रार्थना गर्दै नै खाइरहेको हुन्छु। आमेन। मेरो आत्माले चाहिँ के गरिरहेको हुन्छ? खालि प्रार्थनै गरिरहेको हुन्छ, खालि प्रार्थनै गरिरहेको हुन्छ, किनकि मैले गल्ती गर्नु नपरोस् भनेर, होइन? त्यसले गर्दाखेरि हामीले प्रार्थनाको जीवन एक नम्बर चाहिँ हामीले प्रार्थनाको जीवनबाट नै हामीले छुटकारा पाइन्छ। त्यसबाट अनि उपवास, अहिले 21 दिनको ड्राई फास्टिङमा हामी 30 जना प्रभुले हामीलाई जम्मा गर्नुभएको छ। म सरी पनि भन्न चाहन्छु, कति आमा बाउ दाजुभाइ दिदीबहिनीले हामी पनि थाहा हामी बस्थ्यौँ, अब फेरि बस्नुहुन्छ भने मलाई पनि खबर गर्नुहोला, कतिले भन्दै हुनुहुन्छ, माफ गर्नुहोला। हामीलाई दर्शन र भिजन आएर चाहिँ यो सुरु गरेको प्रभुले हामीलाई अराउनु भएर हुन त हो। मलाई पनि लाग्यो, मैले धेरैलाई भिडियो लाइभमा गएर मैले सूचना गरेर चाहिँ उपवास सुरु गरेको भएको थियो भने अझै धेरैजना आमा दिदीबहिनी दाजुभाइ हुने रहेछौँ ग्रुपिङमा। हाम्रो शरीर कहाँ कहाँ टाढा टाढा राष्ट्र देशमा भए पनि हामी आत्मामा एउटै सङ्गति हुन्थ्यो होइन, जस्तो लाग्यो मलाई पनि अहिले। र प्रभुले पनि मलाई क्षमा गर्नुभएको छ र दाजुभाइ दिदीबहिनी प्रभुको दास दासीहरूले पनि मलाई माफ गर्नुहोला। अब फेरि फेरि हामी प्रार्थना गर्दै जाउँ, प्रभुले फेरि पनि हामीलाई उपवास बस्ने अगुवाई गर्नुभयो भने म लाइभ भिडियोमा सबैलाई सूचना गर्नेछु, अनि त्यसपछि सहभागी हुनुहोला। सारा देशभरि दाजुभाइ दिदीबहिनी सबैजना आमा बाउ दाजुभाइ जो जो जवानहरू हुनुहुन्छ होइन, जो कोही पनि सहभागी हुनुहुन्छ एकदमै स्वागत छ। तर हामीले म त अब 21 दिनको उपवास त मैले सुरु ग्रहण गरेको बेला बसिसकेको थिएँ, अब बस्न पर्दैन भनेर सोचेको थिएँ, तर त्यसरी होइन रहेछ। हामी फास्टिङ चाहिँ आजीवनभरिसम्म हामी बसिराख्नु रहेछ टाइम टाइममा। मलाई यस्तो लाग्नु थाल्यो अहिले होइन, म त बसेर ढुक्क परेको थिएँ तर होइन रहेछ। अब मैले 40 यसुको उपवास त मैले एकचोटि मात्रै बसेको छु, सायद फेरि पनि म प्रार्थना गर्दैछु यसुको उपवास मलाई बस्नुको लागि फेरि मेरो प्रभुले मलाई आज्ञा गर्नु भने चाहिँ म 40 दिन 40 रात अन्न नुन नखाइकन फेरि पनि बस्नको लागि म प्रार्थना गर्दैछु। अब त्यो चाहिँ थाल्यो भने पुस माघतिर थाल्छु, अहिले चाहिँ होइन। पोहोर पनि पुस माघ दिनै थालेको हो, पुस 15 दिन थालेको थिएँ पोहोर पनि है। प्रभुले मलाई, म रुँदै प्रार्थना गरेँ, म इलामतिर सेवाकाईमा गएको थिएँ, त्यहाँ विश्वासीको धेरै जीवनको घटनाहरू मैले देखेँ। अनि म रोएँ, बेसरी रोएँ। अनि प्रभुले मलाई भन्नु, मैले के गर्नुपर्छ प्रभु भन्दाखेरि, तैँले उपवास बसेको छैन छोरी मलाई भन्नुभयो झापामा झरेपछि रातिको डिभोसन क्लासमा। अनि म रोएँ, म रोएपछि सबैजना त रुन थाले अरू पनि। अनि हामी ठुल्ठुलोमा सबै रुइसकेपछि सानो बच्चा रुन थाल्यो फेरि दुइटा, तिनीहरूलाई अभिषेक आएछ फेरि हो। अनि तैँले मेरो पुत्र उपवास बसेकै छैन छोरी भन्नुभयो। म त 7 वर्ष भयो त प्रभु उपवास बिहानको भात खाएको छुइनँ मैले भने, मेरो पुत्र उपवास तैँले बसेकै छैनस्, मेरो वचन सुनी सुनी पठाइस् भन्नुभयो। रोएँ, कान समाति उठबस गरेँ। अनि मैले घरमा प्रार्थना विषय राखेँ, छोरा बुहारीलाई म घर आउँदैछु, अब केही दिन पछाडि मलाई प्रार्थना गरिदेऊ, म 40 दिन 40 अन्न नुन नखाने यसको उपवास त मैले बसेकै छैन रहेछ उपवास बस्नुको लागि। त्यहाँ क्रिसमस मनाउनुको मलाई वचनको लागि बोलाउनु भएको थियो, तेह्रथुम गएँ क्रिसमसमा, त्यहाँ 4 दिनमा आएँ। अनि त्यहाँबाट आएपछि अनि सुरु गरेको पुस 15 देखि। अनि फेरि पनि म प्रार्थना गर्दैछु। अनि अन्नाको प्रार्थना, उपवास, अनि एस्तर रानीको उपवास प्रार्थना। यो अहिले हामीले बसेको उपवास चाहिँ दानियलको उपवास हो। दानियलले आज्ञा पालन गर्नुभयो हाम्रो पुर्खाले, अनि उहाँहरूले गर्नु कुराहरू हामीले पनि गर्नु पर्दो रहेछ। हामीले पढेर हुँदैन रहेछ, सुनेर सुनि पठाउनु हुँदैन रहेछ, सराप परिने रहेछ। त्यसरी हामीले जीवन पाइँदैन रहेछ, किनकि बाइबल वचन हाम्रो जीवनमा हरेकको हाम्रो हातमा छ, हाम्रो साथमै छ, कहीँ खोज्नु जानु पर्दैन, कसलाई सोध्नु पनि जानु पर्दैन। आफ्नो आफ्नो बाइबल छ, यो चाहिँ हाम्रो जीवन हो होइन। हामी यहाँ जिउँ, हामीलाई जीवन छ, हामीले जिउँ न, हामीलाई मृत्यु छ। अनि पापको जेला मृत्यु हो, अनि दण्ड पनि हो भन्छ बाइबलले। यसै कारणले गर्दाखेरि 21 उपवासमा सारा विश्व राष्ट्र देश नै विजय हुन सकौँ। हालेलुया, आमेन। हाम्रो उद्देश्य यही नै छ, रातभरिको अनिदो दिनभरिको भोक चाहिँ हाम्रो यही नै उद्देश्य छ कि हामी सबैले जीवन पाउन सकौँ, कसैको अकालमा विकालमा मृत्यु नहोस्। अनि जति पनि रोग लागेको व्यक्तिहरूले चाहिँ साँचो पश्चाताप गर्नु सक्नुभएको होस्। जब धरधरी तपाईँ रुँदै प्रार्थना गर्नुहुन्छ नि, त्यही ठाउँको ठाउँ प्रभुले चङ्गाइ गर्नुहुन्छ। धेरै मेरो आँखाले हेरेँ र धेरै देखेँ र धेरै बुझेको छु है। यसले कारण हाम्रो पश्चाताप पनि हामीलाई के छ, जीवन छ। मैले पश्चाताप धरधरी रुएर मैले चङ्गाइ पाएको हो। मैले कुनै व्यक्तिलाई पनि म गइनँ प्रार्थना गरी माग्नको लागि। मलाई यस्तो रोग लागेको छ मलाई गरिदिनु मैले भनिनँ, बरु मलाई लाज लाग्थ्यो। अब बाइबलले यहाँ रोमीको पुस्तकमा भनेको छ नि, एउटैले राम्रो काम गरेको छैन, सबैले पाप गरेको छन्, परमेश्वर महिमा पुग्न चुकेका छन्। यो वचनले मलाई एकदम छुइरहन्थ्यो होइन। हामी सबै चुकेको त, रेभरेन्ड पनि चुकेको, पास्टर पनि चुकेको, अगमवक्ता पनि चुकेको, म पनि चुकेको, सबै चुकेको। अनि किन प्रार्थना गरी माग्नु होइन? तर म आफै लागि पर्छु, म प्रार्थना गरेको गरे गर्छु, म मेरो पाप स्वीकार गरेको गरे गर्छु म भनेपछि मेरो प्रभुले मलाई निको पार्नुहुन्छ भन्ने मलाई एउटा विश्वास लाग्यो। आमेन। उहाँमाथि मैले यसरी भरोसा राखेँ। त्यसले गर्दाखेरि हुन त प्रार्थना नगरी माग्नु होइन, गरी माग्नुपर्छ। प्रार्थनाको हामीलाई उति नै आवश्यक छ, जटिल छ प्रार्थनाको, एकदमै शक्ति छ प्रार्थनामा, हामीलाई चाहिन्छ। तर हामी पहिले लागि पर्नुपर्छ। आमेन। जब हामी लागि पर्दैनौँ, प्रार्थना गर्ने मान्छे थाकिसक्यो, गलिसक्यो, ओइलिसक्यो, तर त्यो मान्छे जस्ताको तस्तै होइन, त्यसरी हुँदैन।
त्यसले गर्दाखेरि प्रार्थना गरी मागेपछि हामी पनि जिउनु पर्दो रहेछ होइन। जब हामी जिउँछौँ भने त्यो व्यक्तिको प्रार्थनाले हामी कहाँ पुग्छौँ? नेपालदेखि अमेरिका, अमेरिकादेखि नेपाल आइपुगिन्छ। आमेन।
आमेन।
किन? त्यो प्रार्थना गर्नेको व्यक्तिको शक्तिद्वारा उहाँले प्रार्थना गर्नुभयो नि त, प्रभुको शक्तिद्वारा उहाँले प्रार्थना गरिदिनुहुन्छ नि त हो। त्यसै कारणखेरि अनि हामीले जीवन जिएको कारणले, प्रार्थना गरिदिएको कारणले यसरी हामी छुटकारा पाइन्छ, यसरी हामी स्वतन्त्र होइन्छ। आमेन।
आमेन।
त्यसले गर्दाखेरि यो जीवन जिउन सकौँ। आज हामी विश्वासी घरानाहरू हुन त तपाईँहरू त एकदम अग्रजनहरू हुनुहुन्छ, ठुलो ठुलो मानिसहरू हुनुहुन्छ। म त एउटा धुलो मानिस हो, एउटा केही पनि मैले बुझेको पनि छैन, जानेको पनि छैन हो। एकदम साधारण, एकदम साधारण व्यक्ति हो म चाहिँ होइन। त्यसले गर्दाखेरि तर मलाई चाहिँ यही पवित्र आत्माले मलाई बताउनुहुन्छ कि उहाँको आज्ञा पालन गर्नुपर्छ होइन, उहाँको आज्ञामा हामी चल्नुपर्छ। म सक्दिनँ भने हुन्छ, सक्छु भन्नुपर्छ, सक्छु होइन। एकजना बहिनीले भन्नुहुँदै थियो, मैले कहिले उपवास बसेको थिएन, तर सकिँदो रहेछ त दिदी, म बसेँ त, यी ड्राई नै बसेँ त, त्यस्तो रोगी मान्छे पनि हेर्नु त सकेँ त। हामीले गर्नुपर्छ, सक्छु भने गर्नु पर्यो, सक्दिनँ आफ्नो शरीरलाई माया गर्छ होइन। मलाई भोक लाग्छ, मैले त्यसलाई कहिले बसेको छुइनँ भनौँ, अनि खायो बस्यो, खायो बस्यो, हुँदैन त्यसरी रहेछ। भित्रैबाट हामी निर्णय गऱ्यौँ, निर्णय गरेपछि परमेश्वरले ओहो यसले निर्णय गर्यो है, अब यसलाई मैले साथ दिनुपर्छ, यसलाई म विजय गर्नुपर्छ, यसले सबै त्याग्यो, यसले निन्द्रा त्याग्यो, पानी त्याग्यो, भात सबै त्याग्यो यसले भनेपछि अब यसलाई मैले त्याग्नु हुँदैन। परमेश्वरलाई त्यो याद हुन्छ। आमेन। यसलाई मैले छोड्नु हुँदैन, यसले पाप गर्यो भने पनि, यसले गल्ती गर्यो, यसलाई मैले क्षमा गर्नुपर्छ।
आमेन।
आमेन, हालेलुया। यसलाई म क्षमा गर्नु मलाई याद हुन्छ नि त।
हालेलुया।
तर हामी त्याग्न सक्दैनौँ, प्रभु हामी केही पनि छोड्न सक्दैनौँ होइन। मलाई भोक लाग्छ, तिर्खा लाग्छ, दबाई खानुपर्छ, ग्यास्ट्रिक छ, गानो छ, गोला दुनियाँ छ, त्यो बाहना चल्दैन यसुमा चाहिँ। आमेन। अब कसरी जीवनमा बाहना कहिले पनि नचलोस्।
आमेन।
मरे मर्छु, म उपवास बसेर मर्छु भनेर मैले थालेको। मैले पनि म 9 बजी भात खानु पाइनँ भने ओल्लो चेउरा पल्लो चाहिँ हुने मान्छे म नै हो। कति कामै कामे, कति रिङ्गटा लाग्यो लाग्यो, कति उल्टी गरे गरे, तर भूत गयो। आमेन।
आमेन।
टाउको दुखो भूत नै गयो, उल्टी आयो भूत नै गयो, डाइरिया भयो भूतै गयो नि त, हो कि होइन? थर्र कामे भूतै काम हो नि त। आमेन।
आमेन।
छुटकारा, छुटकारा घोषणा हुन्छ यसरी नै होइन। यो भयो भन्दैमा लु बिमारी पऱ्यो, बिमारी परिन्छ, मरे तुल्य होइन्छ, कतिचोटि शरीर मर्छ मर्छ। के मर्न डर लाग्छ? मलाई डर लाग्दैन, मलाई डर लाग्दैन। त्यो डर पनि एउटा नरकको कुण्ड हो, नरकुण्ड भने बाइबलले भन्छ नि त। तर त्यो ठाउँमा जाने व्यक्ति हामी होइनौँ। आमेन।
आमेन।
स्वर्गको राज्यमा जाने व्यक्ति हौँ। त्यसले गर्दा हामी धेरै परिश्रम मेहनत गरौँ, आमा बाउ दाजुभाइ दिदीबहिनी, बिना गनगन मेहनत गरौँ। लकडाउन खोलोस् होइन, नखोलोस् बरु, त दिनदुखी गरिबहरूलाई प्रभुले रासन जुटाउनु भएको होस् होइन। हामी विश्वासीहरू बन्न सकौँ, हामी विश्वासीहरू एकदमै आज्ञाकारी भएर परमेश्वर महिमा गर्न सकौँ। काम काम काम, खै कामले के गरो, त्यो पैसाले के गरो, त्यो घर 45 बिल्डीले खै कोरोना निको पारो? पारेन नि। सम्पत्ति चाहिन्छ हामीलाई, धन चाहिन्छ, खान पर्यो, शरीरलाई त बचाउनुको लागि त हामीले अन्न नै खानुपर्छ। तर परमेश्वरलाई थाहा छ, अझ जुटाउनुहुन्छ, खोइ भोकै राख्नुभएको छ, तिर्खै राख्नुभएको छ? छैन नि। त उहाँको आगेमा चाहिँ हामी चल्न पर्दछ। हामी र ती सबै कुरा समस्या उहाँले नै पुरा गरिदिनुहुन्छ। उहाँलाई थाहा छ, हामीले उहाँलाई सिकाउनु पर्दैन, उहाँलाई हामीले केही पनि सिकाउनु पर्दैन, त उहाँसँग हामी सिक्नु पर्दछ। आमेन। हर रात हर समय होइन उहाँको हामीले महिमा गर्न सक्यौँ भने, उहाँको नाउँलाई उचाल्न सक्यौँ भने त्यही नै हामीलाई प्रशस्त आशिष। मेरो जीवनमा यस्तो अनुभव छ, यो मेरो जीवन अनुभव मैले गरिरहेको छु है। र अरू व्यक्तिले म हेरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यसले गर्दाखेरि हामी मेहनत गर्नको लागि हामी पछि नहटौँ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्।
आमेन।
आजको छैटौँ दिनको वचनले हामी सारा संसारलाई नै आशिष मिलेको, छुटकारा मिलेको होस्। जति आत्मिक रोगहरू, शरीरको रोगहरू सबैजनाले चङ्गाइ र छुटकारा पाउनु भएको होस्। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद। भोलि सातौँ दिन छ। भोलि सातौँ दिनमा चाहिँ हाम्रो दर्शनहरू, भिजनहरू हामीले के के देखेका छौँ सबै साथीहरूले मलाई यहाँ भोइसमा पठाउनु होला अथवा कल गर्नु होला। कतिले चाहिँ पठाउनु भएको छ, यहाँ मैले लेखेर राखेको छु। भोलि म कतिखेर टाइममा हुन्छ, अब लाइनले कतिखेर साथ दिन्छ, म सबैको दर्शन र भिजनहरू म यहाँ बताइदिनेछ। सबैजना हामी आशिषमय हुनेछौँ। सात सात दिनको चाहिँ हामीले आशिषहरू बाँड्नेछौँ। भोलि एक हप्ता हुन्छ, अनि अर्को हप्ता अर्को, अनि 21 दिनमा, अनि अन्तिममा पनि सबैजना घोषणा गरेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ सबै दिदीबहिनी दाजुभाइ प्रभुको जनहरूलाई फेरि पनि जय मसीह। अब हामी प्रार्थना जानेछौँ। विश्वको लागि हामी प्रार्थना गरौँ। व्यक्तिगत हामी तयारी हुन सकौँ पहिले होइन, आफ्नो शरीरलाई मारौँ। हाम्रो शरीरलाई नमारेसम्म हामी प्रभुलाई भेटिँदैन, देखिँदैन। जसरी गहुँको दाना नि माटोमा परेर मर्दैन सोच्छ, त्यो गहुँले कहिले बाला फल्छ त? फल्दैन नि। त्यसरी हाम्रो शरीर मार्नको लागि तयारी हुन सकौँ। आमेन। हाम्रो नराम्रा सोचहरू, हाम्रो नराम्रा विचारहरू, नराम्रा हाम्रा बोलीहरू, त्यो हाम्रो खाने लाउने त्यो संसारको ढाँचा अनि शरीरको त्यो ड्रेसअप होइन, त शारीरिक ड्रेसअप त सुन्दरता प्रभुलाई मन पर्दैन रहेछ, त्यो हटाउनु पर्दो रहेछ। हामीले जब शरीरको सुन्दरतालाई हटाउँदैनौँ हाम्रो भित्र हामी भरिन सकिँदैन रहेछौँ है। त्यो मेरो जीवनमा पनि थियो। म पनि एकदमै शरीरमा एकदम सुन्दरता हुने मान्छे व्यक्तिमा, म बच्चादेखि धेरै म ड्रेसअप गर्ने मान्छे, म धेरै नक्कल गर्ने मान्छे, तर आज परमेश्वरले मलाई बनाउनु भयो। आमेन। उहाँको तरवारले मलाई पिटेर, उहाँको हातले मलाई पिटेर 60-62 चोटि मलाई पिटेर मलाई प्रभुले मलाई बनाउनु भएको। म पनि धेरै ड्रेसअप गर्ने मान्छे, पहाडमा जन्मेको मान्छे, तर पनि ड्रेसअप गर्ने मलाई शैतानले सिकाएको रहेछ। मलाई त्यो नक्कल गर्नु चाहिँ मलाई भूतले सिकाएको रहेछ, त्यो नर्कको मलाई त्यो भूतले मलाई सिकाएको रहेछ। त्यो नङहरू पाल्नु, लिपस्टिकहरू, गाजलहरू लाउनु, यी सबै कुरा मलाई त्यसले सिकाएको रहेछ होइन। ती कुराहरू सबै त्यो मूर्ति, एउटा मूर्ति जस्तो हामी हुइने रहेछ। मलाई मेरो छोराले मलाई 50,000 पैसा पठाएको थियो, ससुरा बिमारी यहाँ भइरहेको थियो, मलेसियामा थियो। मम्मी यो ससुरालाई 50,000 दिनु, त्यहाँ बिमारी हुनुहुन्छ भनेर उसले पैसा पठाइदियो मेरो नाममा नै। अनि यहाँ पैसा लिनु ब्याङ्कमा गएको थिएँ, अनि ब्याङ्कमा पैसा लिएर म आउँदै थिएँ। अनि आउँदा आउँदै त्यहाँ एउटा त्यो दुर्गाको फोटो त्यहाँ साइनबोर्डमा टाँसिरहेको थियो, ठुलो दुर्गाको फोटो। अन्त फोटो सट्टै मेरो आँखा त्यहाँ लानुभयो, हेर त छोरी यो फोटो हेर, दुर्गाको फोटो मलाई भन्नुभयो। त्यो दुर्गाको फोटो कस्तो सजिएको हुन्छ नि होइन, पुरै मेकअप गरेर गहना लाएर। हो, मलाई विश्वास गर्नेहरू पनि शारीरिक ड्रेसअप गर्छ भने यस्तै हो छोरी, यही दुर्गाको फोटो जस्तै हो ती स्त्रीहरू मलाई भन्नुभयो। आमेन। तर आज हामी त्यो दुर्गा फोटो जस्तो हुने होइनौँ, स्वर्गदूत जस्तो हुनु पर्यो होइन। स्वर्गदूत जस्तो यस्तो हामीलाई यहाँ अघि यहाँ भन्यो नि, के न के फरक यहाँ दानियलले कति 3मा होइन के भन्नुभयो, बिचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्ति गर्ने योजना गरे अरे। आमेन। हो, हामीले विश्वास हिन्दू केही फरक देखियोस् न, म सुरुदेखि यही भन्छु, यस्तो अनुहार हेर्दा पनि यो विश्वास चिनिहालोस् कि अघि नै, यो हिन्दू नचिनोस् के होइन। हाम्रो लुगाइबार, हाम्रो खुवाइबार, हाम्रो ड्रेसअपबारमा यो विश्वासी भएर चिनोस्। आमेन। मैले 56 जिल्लामा नेपाल हिँडेँ, मलाई कसले पनि बसमा मलाई बाटोमा कसले पनि मलाई हिन्दू भनेन। हालेलुया। कतिले मलाई बसभित्र जयमसी भन्यो, अब छक्क परेँ। अनि मैले कतिलाई सोधेँ पनि, ए बहिनी ए भाइ तपाईँले मलाई कहाँ देखेर मलाई किन जयमसी भन्नुभयो, कसरी चिने यस्तो गर्नुभयो भने, होइन दिदी तपाईँले यस्तो हेर्दै त विश्वासी भनेर चिनिहाल्ने जयमसी भनेको अरे। आमेन। यसो चिनिनुपर्छ केही फरक, हाम्रो सबै कुरा फरक होस् न, जस्ताको तस्तै विश्वास गरो त्यस्तै, हिन्दूभन्दा महाहिन्दू विश्वासी भने त्यस्तो हुन्छ? हुँदैन, त्यसरी हुँदैन छ, त्यसरी मिल्दैन छ त्यसरी। हो, हाम्रो बाली नाली फरक, हाम्रो सुताइ उठाइ फरक, हाम्रो लाउन खाना फरक, सबै फरक। आमेन। जब फरक हुँदैनौँ हामी नरकको नजानुपर्छ, डरलाग्दो मृत्यु, त्यो डरलाग्दो नर्कको भट्टीमा गएर तर्पिनु पर्दछ। पछि हामीलाई पछुतो नहोस्। आमेन। यो लकडाउनमा नै हामी तयारी हुन सकौँ, विश्व मण्डली राष्ट्र नै हामी तयारी हुन सकौँ र उहाँको महिमा गर्न सकौँ कि हामीलाई पछि पछुतो नभएको होस्। आमेन। यति महिना यति दिन तिमीहरूलाई मैले लकडाउन गरेको थिएँ, तैँले खै मेरो महिमा गरिस्, किन गनगन गरिस्, किन काम भएन भनिस् भनेपछि हामीलाई नभन्नु भएको होस्। आमेन। तैँले किन उपवास बसिनस्, तैँले किन प्रार्थना गरिनस्, किन गनगन गरिस्, तैँले किन पैसा भनिस्, तैँले किन काम खोजिस्, उहाँले हामीलाई पछि लेखा नलिनु भएको होस्। आमेन। यसले गर्दाखेरि हामी फर्किनुपर्छ। मेरो जग्गापाती यहाँ खेतीपातीमा हेर्छु सबैले फरक देख्नुहुन्छ, सबै ठाउँ फरक देख्नुहुन्छ। अरूको बाली अरूको मकै त्यही मकै मेरो राम्रो छ, त्यही साग मेरो चाहिँ राम्रो हुन्छ अरे। अघि पनि भिडियो कलमा एकजना बहिनीले भन्नुहुन्थ्यो, तपाईँको त त्यो हात नै कति असल होला आमा, त तपाईँको सागहरू हेरेर मलाई यति राल कारेँ म, लसुन पड्काएर फड्काएर खानु जस्तै लागेर मलाई आयो आमा भनेर अघि एकजना अमेरिका बहिनीले मलाई भन्नुभयो है। कति राम्रो हो, फरक हुनुपर्छ। त्यहाँ छिमेकी हेर्नु बारी कस्तो छ, यहीँ छिमेकीको बारी कस्तो छ, फरक। दानियलको जीवन कसरी फरक गर्नु परमेश्वरले? किनकि दानियलले उहाँमाथि पूर्ण भरोसा र विश्वास राखेर निरन्तर उहाँले प्रार्थना गर्नुभयो। हालेलुया। आज यो प्रार्थना जीवन हुनु पर्यो र मात्रै हामीले जीवन पाइन्छ, र मात्रै हामी कोरोनाबाट बच्न पाइन्छ। कोरोना निको भएर जान्छ, त्यो कोरोना भाग्नेछ, नत्र त कोरोना भाग्दै भाग्दैन। किन भाग्दैन? मेरो जीवन नसुध्रेर, म परिवर्तन नभएर, म परमेश्वरकोमा निरन्तर मैले उहाँको भलाइ नगरेर चाहिँ आज मेरो जीवनमा के जाँदैन, कोरोना जाँदैन। यसै कारणले गर्दाखेरि हामी प्रार्थनामा गरौँ र सारा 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 बन्धनहरू चाहिँ त्यो ऋणीको आत्माहरू पनि सबै छुटकारा, जेसुकै पनि बन्धनहरू छ सबै साङ्लाहरू तोडेर जाउन्। के द्वारा? प्रार्थना र उपवासद्वारा। आमेन। र प्रभुमाथि भरोसा र विश्वास राखेको आधारले यो कुरा हुन सकोस्। हस् त जय मसीह। कुनै तपाईँलाई त्यो चोटपटक लाग्यो भने क्षमा गर्नुहोला। परमेश्वर वचन चाहिँ के छ? दुई धारी तरवार धारिलो छ है। हिब्रू 4:12 पदले भन्नुहुन्छ। हुन्छ हस् त ल। हुन त म तपाईँलाई सिकाउनु खोजेको होइन नि, फेरि मैले आशिष बाँडेको है। तपाईँहरू जान्ने हुनुहुन्छ, तपाईँहरू बुझ्ने हुनुहुन्छ, मलाई थाहा छ। तर मैले सिकाउन चाहेको होइन, तर मैले चाहिँ मेरो आशिष बाँडेको। आमेन। परमेश्वर वचन चाहिँ म पढेर चाहिँ परमेश्वर महिमा उचालेको उहाँलाई।
आमेन।
हस् त, जय मसीह, फेरि भेटौँला भोलि।